लुगाहरू सबै त्यो नभनिकन जानुभएको।
लुगा जति सबै लिएर जानुभएको छ?
लुगाहरू अनि मम्मीको त्यो सिक्रीहरू के के बनाउनु भएको थियो सुनको, तिनीहरू लिएर जानुभएको थियो।
अँ झन्न सबै लिएर गयो। बहिनी पनि ठुलो सिक्री छ त नि, बहिनीको चाहिँ लिएर गएन?
बाइकहरू सबै, सिक्रीहरू सबै।
ए दर्शकबिन नमस्कार। हामीले सदा चाहिँ फलोअप गरिरहेको भिडियो हो, जो चाहिँ आफ्नो श्रीमान हरायो भनेर हामीले खोजी गरेको भिडियो अघिल्लो हप्ता पनि हामीले लगाइसकेको थियौँ र लगाउँदाखेरि पनि उहाँको जो श्रीमान चाहिँ आउनुभएको छैन। यतिखेर भने हुर्केका छोरीहरू पनि बुबाको लागिमा हामी केही गर्छौँ र केही बुबाको लागि बोल्नुपर्छ भनेर उहाँको छोरीहरू यहाँ आइसक्नु भएको छ, जो सपन सरकार हराइरहेको छ र आज लगभग उहाँ हराउनु भएको 12-13 दिन भइसकेको छ। उहाँ यतिखेर जीवित हुनुहुन्छ या त नराम्रो अवस्थामै हुनु, पहिरो पनि गइरहेको हुन्छ वा कहीँ कतै खोलामा फसेर मृत्यु पो भयो कि भनेर उहाँले पनि एउटा शङ्का उपशङ्का गर्नुभएको छ। यथार्थ त्यो नहोस्, सकुशल नै भेटियोस् भन्ने कामनाका साथ आजको कार्यक्रम सुरु गर्न चाहन्छु। नमस्ते बहिनी, नानीको नाम?
नमस्ते, रेसिका सरकार।
ऋषिका सरकार, जो सपन सरकारको छोरी।
छोरी, कान्छी छोरी।
कुन छोरी हो? कतिमा पढ्नुहुन्छ?
10 पास।
10 पास गरेर 11मा जाँदै हुनुहुन्छ यतिखेर। बाबा यसरी हराउँदै गर्दाखेरि सदा पनि हराउने गर्थ्यो बाबा?
पहिला हामी सानो हुँदा चाहिँ त्यतिखेर चाहिँ आउनुहुन्न थियो। अहिले चाहिँ यति कति 2 वर्ष जति भयो हामीसँगै हुन्छ, 2-4 वर्ष।
बाबासँगै बस्नुहुन्थ्यो, सानोमा हराउनुहुन्थ्यो, जानुहुन्थ्यो कहाँ?
त्यो हामीलाई थाहा भएन,
थाहा भएन है। बाबाले कतिको माया गर्नुहुन्थ्यो?
के भन्नु, गर्नुहुन्थ्यो हल्का
हल्का गर्नुहुन्थ्यो, हल्का मात्रै।
गर्नुहुन्थ्यो, अब त्यो थाहा छैन, गर्नुहुन्छ होला। अझै
आज बाबा हराउनु भएको 12-13 दिन भइसकेको छ। आफूलाई कस्तो लागिरहेछ साथमा बाबासँगै हुनुमा र बाबा नहुँदाखेरिको पीडा कस्तो हुँदो रहेछ?
नराम्रो।
नराम्रो लागिरहेछ। बाबालाई कति मिस गर्दै हुनुहुन्छ?
धेरै।
धेरै मिस गर्दै हुनुहुन्छ। कस्तो लाग्छ बाबा कहाँ गए जस्तो लाग्छ आफ्नो विचारमा?
खै त्यो त भनेर जानुभएको छैन, त्यो थाहा भएन।
फोन लाग्छ लाग्दैन बाबाकोमा?
अह, लाग्दैन।
बाबा फोन लाग्दैन? स्विच अफ छ फोन? स्विच अफ भनिरहेछ। बाबा आफ्नो घरबाट जाँदै गर्दाखेरि के के सामान लिएर गएको छ बाबाले?
लुगाहरू सबै त्यो नभनिकन जानुभएको।
लुगा जति सबै लिएर जानुभएको छ?
लुगाहरू अनि मम्मीको त्यो सिक्रीहरू के के बनाउनु भएको थियो सुनको, तिनीहरू लिएर जानुभएको थियो।
अँ झन्न सबै लिएर गयो। बहिनी पनि ठुलो सिक्री छ त नि, बहिनीको चाहिँ लिएर गएन?
बाइकहरू सबै, सिक्रीहरू सबै।
ए भनेपछि त बाबा त महा फटाहा रहेछ नि त होइन? घरकै सामान चोरेर गएछ नि त होइन? त्यसो भन्नु मिल्छ?
खै
अब खबरै नदिई गएको हो होइन? लुगाफाटा सबै लिएर जानुभयो, केही छैन यतिखेरमा।
अब घरमा केही त छैन।
यतिखेर बाबाले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
अब राम्रोसँग आउनुभयो भने आउनुहोस् होइन। अब हामी पनि यत्रो ठुलो ठुलो भइसक्यौँ, हुर्किसक्यौँ। अब यत्रो मेरो दिदीको बिहे गर्ने उमेरमा यस्तो गरेपछि कहाँ हुन्छ त होइन।
बहिनीको चाहिँ गर्ने उमेर भइसक्यो नि त होइन? अब
अझै टाइम छ मेरो दिदीको चाहिँ बिहे गर्ने बेला भइसक्यो होइन।
दिदी पनि हुनुहुन्छ। ठिक छ दर्शक पनि, हामी दिदी पनि तपाईँहरूमाझ जोड्नेछौँ। जो सपन सरकार यतिखेर हराइरहेको छ र यतिखेर प्रहरी प्रशासनले पनि खोजिराख्नु भएको छ। साथै हामीले समाचार पनि हामीले बनाएर बजाइरहेको छौँ। हाम्रो भिडियोको स्क्रिनमा रहेको जो सपन सरकारको फोटो छ, उहाँ तपाईँहरू बसेको कहीँ कतै देख्नुभयो भने पक्कै पनि हामीलाई खबर गर्नुहोला अथवा नजिकैको प्रहरी प्रशासनलाई पनि खबर गर्नु सक्नुहुनेछ। तस्बिरमा देखेको जो व्यक्ति यतिखेर भने घरबाट आफ्नो भएको लुगा फाटादेखि लिएर श्रीमतीको सिक्री, घरको बाइक लिएर यतिखेर सम्पर्कविहीन हुनुभएको छ। साथै यताउता सुन्नुमा आएको छ उहाँ जो एकजना छिमेकी विष्ट केटी पनि लिएर गएको भन्ने कुराहरू आइसकेको छ। जस्तै यो भिडियोलाई हेरेर तपाईँहरूले साथ दिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिँदै यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। र यतिखेर हामी कुरा गर्दैछौँ सपन सरकारको आफ्नै छोरीसँग। तपाईँको बाबाले घरमा मम्मीसँग झगडा पनि गर्नुहुन्थ्यो घरिघरि?
त्यो पहिला हुन्थ्यो कोही कोही बेला, अहिले त्यस्तो हुँदैन त झगडा।
मम्मी बाबा बाँच्नु चाहिँ हुन्न थियो, त्यो मतलब कहिलेकाहीँ बाबाले जाँड रक्सी पनि खानुहुन्थ्यो?
अह, त्यो छोडिदिइसक्नु भएको पहिल्यै।
पहिले नै छोड्नुभएको थियो। जाँड रक्सी पनि खानुहुन्न थियो, चिया पानी मात्रै खानुहुन्थ्यो। त कसरी चाहिँ घर छोडेर जानुभयो कि?
खै त्यो त अब
कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ? मतलब नानीहरूसँग कहीँ सानोतिनो काम बिग्रियो भने रिसाउने, झर्किने त्यस्तो गर्नुहुन्थ्यो बाबाले?
अह, हामीसँग त राम्रैसँग बोल्नुहुन्थ्यो, हामीसँग राम्रै, सबै राम्रै हुन्थ्यो। मम्मीसँग के हुन्थ्यो त्यो हामीलाई थाहा भएन, त्यही झगडा हुन्थ्यो होला कोही कोही बेला।
होइन, मतलब बाबा जस्तै के गर्नुहुन्थ्यो दिउँसो चाहिँ?
खोइ के गर्नुहुन्न थियो त्यहाँनिर, त्यो बिस्टेकै खोइ के त्यो दोकानमा गएर तास खेल्नुहुन्थ्यो त्यति।
घरमा बस्नुहुन्न थियो उहाँ, जहिले बाहिर?
बाहिर बस्नुहुन्थ्यो, घरमा आउनुहुन्न थियो। बिहानै निस्किनुहुन्थ्यो एकैचोटि राति।
अनि बिहानको खाना खाएर जानुहुन्थ्यो कि नखाई?
बिहानै चिया मात्र खानुहुन्थ्यो, कोही कोही बेला खानुहुन्थ्यो, कोही कोही बेला खानुहुन्न थियो।
बिहान कति बजी जानुहुन्थ्यो
त्यही 8:30-9 बजीतिर।
बिहानको? बेलुका कति बजी आउनुहुन्थ्यो?
त्यही 10, कोही कोही बेला 11, 12 त्यस्तै।
रातिको 10-11 बजीतिर। अनि त्यतिखेर त मम्मीहरू सबै सुतिसकेको हुन्थ्यो होला नि त।
हामी सबैजना सुतिसकेको हुन्थ्यौँ त्यतिखेर।
अनि खाना बनाइदिनुहुन्थ्यो कि नै उहाँहरूको लागि?
खानुहुन्न थियो घरमा।
कहिले बहिनीले ठ्याक्कै थाहा पाएको कति वर्ष भयो खाना सँगै नखाएको?
त्यो त्यस्तै 1-2 वर्ष, एक वर्ष जति
एक वर्ष जति। घरमा बाबाको लागि खाना पकाउनै नपर्थ्यो, सब बाहिर बाहिर,
पकाउँथ्यौँ, तर कोही कोही बेला खानुहुन्थ्यो, कोही कोही बेला खानुहुन्न थियो।
प्रायः बाहिरै खानुहुन्थ्यो।
बाहिरै।
घरमा आएर झगडा गर्ने यताउता
त्यस्तो हुँदैन थियो अहिले त।
गाली गर्नुहुन्थ्यो कि नै नानीहरूलाई? त्यसो गर्नुहुन्न थियो? मामुलाई
त्यस्तो हुँदैन त,
ठ्याक्कै मामुसँग चाहिँ कतिको कुरा गर्नुहुन्थ्यो बाबाले?
त्यस्तो कुरै हुँदैन थियो। राति फाल्टै फाल्टा त्यहाँदेखि फाल्टा फाल्टै बस्नुहुन्थ्यो।
ए रुम फाल्नु पर्दै थियो, आफ्नो आफ्नै रुममा बस्नुहुन्थ्यो,
फाल्टा फाल्टै हुन्थ्यो। त्यस्तो हुँदैन थियो। बाबा फाल्टै, हामी मम्मी हामी फाल्टै, सबै फाल्टै।
फाल्टै सुत्नुहुन्थ्यो, बाबासँग दोहोरो कुरै हुँदैन थियो। अनि बिहान
बिहान हामीसँग त्यति बोल्नुभयो भने हल्का बोल्नुहुन्थ्यो, अनि चिया खानुभयो भने खानुभयो, नत्र त्यही नुहाइधुवाइ गरेर गइहाल्नुहुन्थ्यो।
गइहाल्नुहुन्थ्यो। बहिनीले चाहिँ बोलाउनुहुन्थ्यो कि नै बाबा कहाँ के हो यताउता, त्यस्तो दुःख सुखको कुरा हुन्थ्यो कि हुँदैन थियो?
त्यस्तो त घरमै बस्नुहुन्न थियो, अनि कुरै हुँदैन त्यस्तो।
त्यस्तो कुरै हुँदैन थियो है। अब आफ्नो पढाइ होइन, पढ्ने, पढेर अगाडि लाने होइन, अब पढाइ सँगसँगै पढाइलाई अगाडि लाँदाखेरि बाबासँग भनेको दोहोरो कुरा चाहिँ हुँदैन थियो होइन।
हुँदैन थियो,
आज यसरी जो दुःख गरेर अनि कति दिदी हुनुहुन्छ होइन, बहिनी हुनुहुन्छ, साथै भाइ पनि हुनुहुन्छ होइन, मामा माइजूहरूले के भन्नुहुन्छ नि?
त्यस्तो केही त हुँदैन थियो कुरै।
मामाहरूसँग कुरा गर्नुभएको छैन?
मामाहरू त सिलगढीमा हुन्छ।
अनि फोन गरेर भन्नुभएको छैन? छैन।
भिडियो हेर्नुभएको थियो, त्यस्तो केही भएको छैन।
ए अस्तिको भिडियो चाहिँ हेर्नुभयो? अनि मामाहरूले चाहिँ त्यो कुराहरू सुनाउनु भयो कि नै?
सोध्नुहुन्थ्यो त्यो कता जानुभयो, के भयो भनेर। अनि हामी चाहिँ के त्यो जवाफ दिने होइन, केही नै भनेको थियौँ, हुनुहुन्न यस्तै भन्यौँ।
छैन छैन भन्नुभयो। अनि हुनुहुन्न भनेर भन्दाखेरि मामाहरू चाहिँ हामी आउनुपर्छ पर्दैन, सहयोग गर्नुपर्छ पर्दैन, यस्तो कुराहरू के गर्नुभयो?
त्यहाँबाट आउनुभयो, मामाहरू आउनुभयो, हजुरआमाहरू आउनुभयो, आउनुभयो, यहीँ हुनुहुन्छ अहिले।
घरमै आउनुभयो? अनि के भनेर जानुभयो?
हिजो हामी सबैजना आयौँ, हामी मामालामा थियौँ, अनि हामी यो खबर सुनेर यहाँ आयौँ।
अनि मामालाई चाहिँ किन के गर्नुलाई जानुभएको थियो?
मामालाई हामी त्यहाँनिर त्यो ड्युटी गर्छौँ एनजिओको, म र मेरो दिदी त्यहाँनिर काम गरेर
उतै बस्नुहुन्छ?
त्यही बस्थ्यौँ। अनि यो कुरा सुनेर चाहिँ हामी हिजो भर्खर आएको।
ए एनजिओमा के काम गर्नुहुन्छ?
त्यही अनाथ आश्रम वृद्धाश्रमहरूलाई हेल्प गर्ने, त्यही।
ए त्यहाँ दुईजना दिदीबहिनी सँगै काम गर्नुहुन्छ। अनि पढाइ छोड्नुभएको?
10 पढेर छोडेको।
अनि अहिले उता स्यालेरी पनि पाउँछ कि?
पाउँछु त्यही 10-15।
कति पाउँछ? 10-15 पाउँछ। यहाँ चाहिँ छुट्टीमा मात्रै आउनुहुन्छ? कहिले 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 आउनुहुन्छ यहाँ चाहिँ?
यहाँ त्यहाँनिर त छुट्टी दिँदैन, त्यही कोही कोही बेला केही प्रब्लम भयो भने हामी आउँछौँ यहाँ, नत्र त आउनु दिनु हुँदैन।
अब कहिले जानुहुने फेरि?
अब यहाँनिरको यो सल्भ भएपछि अनि जान्छौँ।
अनि जाने?
हजुर,
यो जो सपन सरकार हुनुहुन्छ नि, यति राम्रा राम्रा छोराछोरी हुँदा हुँदै उहाँतिर घर छोडेर हिँड्नुपर्ने बाध्यता चाहिँ किन के आइलाग्यो? तपाईँले पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनु होला, तपाईँको कुरा हामी राख्नेछौँ। तपाईँले आफ्नो छोराछोरी, श्रीमती, छोरामा छोरा, छोरीमा छोरी, श्रीमतीमा श्रीमती, रूपमा रूप, डालमा डाल भएको छोराछोरी जन्माउनु भएको छ, हुर्काउनु भएको छ। आखिर छोराछोरीको उमेरमा, बिहे गर्ने उमेरमा चाहिँ तपाईँ आफै बिहे गरेर हिँडिराख्नुभएको छ, आफै भागिराख्नु भएको छ। तपाईँले के समस्या पर्यो तपाईँ पनि हामीसँग जोडिनु होला। र म भन्नु चाहन्छु, तपाईँको त्यस्तो समस्या हो भने तपाईँको लागि पनि न्यायालय थियो, हरेक न्यायालयमा थियो, तपाईँ त्यहाँनिर जान सक्नुहुन्थ्यो, तपाईँको कुरा राख्न सकिन्थ्यो। यसरी घर चटक्कै छोडेर हिँड्नु त तपाईँको गल्ती छ। तपाईँ एकचोटि जसरी पनि सम्पर्कमा आइदिनु होला। अनि बाबा यतिखेर जो बाबा हुनुहुन्छ नि, बाबालाई चाहिँ के भन्नुहुन्छ नि?
त्यही जहाँ हुनुहुन्छ यहाँ आउनु होइन, राम्ररी बस्नु, मिलेर बस्नु। त्यसै अब हामी पनि ठुलो भइसक्यौँ, भाइ पनि ठुलो हुँदैछ, त्यस्तै नजानु घर छोडेर। त्यही
त्यही भन्नुहुन्छ। बाबाले कतिको मिस गर्नुभएको छ यतिखेर ठ्याक्कै?
मिस गरिरहेको छु नि जहिले।
अहिले पनि धेरै नै
माया लाग्छ
लाग्छ।
हो। अब बाबा र मम्मी सँगै बस्दाखेरि अब झगडा पनि गर्दैन थियो, आफ्नो आफ्नो तरिकाले गरी खानुहुन्थ्यो, आफ्नो आफ्नै ड्युटी हुन्थ्यो भन्ने खालको कुराहरू छ होइन। मतलब बाबाले चाहिँ केही काम गर्नुहुन्न थियो, मम्मीले केही सिकाउनुहुन्न थियो,
पहिला गर्नुहुन्थ्यो, त्यही मम्मी त्यस्तो केही काम गर्नुहुन्न थियो, मम्मीलाई सघाउनुहुन्थ्यो, त्यति हेल्प गरिदिनुहुन्थ्यो, त्यस्तो केही काम गर्नुहुन्न थियो।
घरमा कामै गर्नुहुन्न थियो, त्यस्तो सुखले राखेको थियो बाबा।
घरमा कोही कोही बेला घरमा काम गर्नुहुन्थ्यो, त्यो बाहिर केही काम गर्नुहुन्न थियो।
र भए पनि मामुले छोडेर हिँड्नुभयो। दर्शकबिन, जिन्दगी यस्तो हो, जन्मपछि मृत्यु अवश्य हुन्छ र मृत्युसँगै सँगसँगै हामीले जन्म लिएर आएको होइन्छ। थोरै समय बाँच्दाखेरि धेरै रमाइलो त गर्नु नै पर्छ, तर यो खालको रमाइलोले आज यी परिवारमा ठुलो वज्रपात परेको छ हो दर्शकबिन। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला, ताकि यी नाबालक छोरी भनौँ न होइन, उहाँ यो बच्चा यो छोरीको लागि न्याय मिलोस्, यो छोरीको लागि एकचोटि उहाँको बुबा फर्कियोस्, जस्तो सुकै अवस्थामा रहे तापनि यो नानीको लागि उहाँ बुबा एकचोटि फर्किदिए अवश्य पनि राम्रो हुने थियो। त्यति भएन भने तपाईँ एकचोटि सम्पर्कमा आइदिनु होला पनि म अनुरोध गर्न चाहन्छु। लगभग लगभग यतिखेर हामी समयको अन्त्यतिर पनि लगभग आइसकेको छौँ। के भन्नुहुन्छ बाबालाई? त्यस्तो केही छ बाबाको लागि सन्देश, बाबालाई चिठी?
त्यस्तो केही छैन, जे भन्नु त भने होइन,
बाबा आइदिनुहोस् भन्नुहुन्छ एकचोटि?
त्यही आउनुहोस् त्यति। अब ऊ मेरो दिदीले भन्नुहुन्छ नि है,
हो,